प्रिय आमा बाबा नानीहरू, परम प्रधान परमेश्वरले हामी सबै जीव जीवात्माको कल्याण गरेका हुन्। अनि भगवान समक्ष यही बिन्ती चढाउँदै हाम्रो सम्माननीय मुख्यमन्त्रीज्यूमा धेरै कृतज्ञता चढाउँदछु अनि सीएम म्याडममा धेरै कृतज्ञता चढाउँदछु। धर्म धर्मका हाम्रा मार्गदर्शक गुरुजीहरूप्रति श्रद्धा भक्तिले झुक्दछु। माननीय एमपी सर, माननीय मन्त्रीगण, माननीय विधायकगण, समाजका प्रतिष्ठित व्यक्तिज्यूहरूमा कृतज्ञता चढाउँदछु। अनि यो इतिहासको यस पलमा मेरा सारा प्रिय आमा बाबा नानीहरूप्रति मेरो अन्तस्करण हृदयबाट न्यानो प्रेम चढाउँछु, स्वीकार गर्नुहोस्। जय प्रेम। प्रेमले संसार ढाकोस्, प्रेमकै कुरा होस् जताततै, समाज प्रेमकै निर्माण होस्, दुष्भाव नहोस् कतै, चारैतिर खुसीको फुल फुलोस्, नहोस् कसैलाई दुःख पीर, प्रेमको झन्डा फरफरी मूल फुटोस् शान्तिको सबैतिर। आजको यो ऐतिहासिक दिनमा मेरो आफ्नो परिचय के हो, म त्यो हजुरलाई पहिलो चरणमा सुनाउनेछु। दोस्रो चरणमा मान्छेको जीवन क्षणिकता भन्ने सवालमा, तेस्रो चरणमा आत्मा के हो, चौथो चरणमा भगवान के हो, पाँचौँ चरणमा प्रेमवादको व्याख्या, शान्तिको कसरी शान्ति प्राप्त गर्न सकिन्छ, छैठौँमा समय साध्य युवाहरूलाई केही सन्देश मैले लिएर आएको छु। सातौँ चरणमा आज बडा दशैंको यो अन्तिम दिनहरू पनि हो, यसर्थ हाम्रो गुरुजीहरूलाई रिक्वेस्ट गर्दै उहाँहरूको साथ लिँदै हामी बडा दशैंको ब्लेसिङ्स लिनेछौँ। आठौँ चरणमा आज ध्यान गर्नेछौँ। अनि लास्टमा अन्तमा मैले सगरमाथाको शिखरबाट लिएर आएको पत्थरबाट बनेको जल र मान्तेनबाट बनेको जल र सप्तकोशीबाट बनेको जल हजुरहरूलाई म प्रदान गर्नेछु। त्यो जलले हजुरलाई आशिष दिनेछु। त्यो जलबाट हाम्रो रोग, हाम्रो कष्ट, हाम्रो ग्रह, हाम्रो दशाहरू सबै गएका हुन् भगवानको आशीर्वादले। प्रिय आमा बाबा नानाहरू, म यसरी मेरो परिचय दिँदैछु। म मेरो सम्पूर्ण आमा बाबाहरूको लागि एक छोरा हुँ अनि सारा साना बाबु नानीहरूको लागि केवल एक गाइडर हुँ। समग्रमा म एक बटुवा हुँ। बाल्यकालमा मृत्युको कुराले साह्रै सताएर त्यही रहस्यले उत्तर खोज्न जङ्गल र ओढारहरूमा आश्रय लिएँ। अनि भगवानको कृपाले मलाई मृत्युको रहस्योद्घाटन जब भयो तब उहाँकै अरू थप आदेशहरू बोकी हिँडिरहेको एक बटुवा हुँ म। धर्म धर्म बिचको अमेलता र धर्मभित्रैको चिराले भगवान दुखी हुनुभएको छ। अत सबै धर्महरू मिलेर रहे त्यो जतिको मानवीय हित र भगवानलाई खुसी दिने कुरा अरू केही नै देखिन। अत सर्वधर्मको बाटो लिएर हिँडेको म एक सर्वधर्मको बाटो लिएर एक हिँडेको बटुवा हुँ। रङ्गीचङ्गी फुलहरू एउटै मालामा गाँसे कति सुन्दर देखिन्छ, त्यस्तै समाजमा सारा संस्कारहरू बाँचे समाज कति राम्रो देखिन्छ। अत सहिष्णुताका साथ सबै संस्कार बाँचोस्, सबै धर्म फलोस् फुलोस्, केवल बलि प्रथा र अन्धविश्वासको ठाउँ चाहिँ नभएको होस् भनिकन सन्देश बोकेर हिँडिरहने एक बटुवा हुँ म।
पशु प्राणीलाई अझ ज्यादा प्रेम गर्नुपर्छ। उनीहरू अबोध छन् बिचराहरू, जो औँलामा भिख पर्छ सो औँला खस्छ भने चाहिँ मान्छेको गल्ती छ भने हामी आफैले गल्ती सहनुपर्छ। ईश्वरको नाममा अबोध पशु पन्छीहरूलाई बलि चढाउनु हुँदैन अनि भगवानले बलि कुनै पनि हालतमा लिनुहुन्न भन्दै हिँडिरहने एक बटुवा हुँ म। कतिपय संस्कार र शास्त्रहरूमा आमा छोरी चेलीहरूलाई छोरा मान्छेभन्दा मुनिको दर्जामा राखिएको छ, तर ज्यादा प्रेमिलो छोरी चेलीहरू नै हुन्छन्। पवित्रताको आधारमा पनि उहाँहरू नै माथि छन्, अथवा उहाँहरूलाई मुनिको दर्जामा होइन, बरु उहाँहरू चाहिँ भगवानको समीपमा हुनुहुन्छ। यसर्थ भगवानको समीपको आधारमा उहाँहरू पहिलो दर्जामा हुनुहुन्छ र होस् भनी आग्रह बोकेर हिँडिरहेको एक बटुवा हुँ म। उहाँहरू नै प्रेमको प्रतिमूर्तिहरू हुनुहुन्छ, उहाँहरू माता जननी हुनुहुन्छ। युवा नै विशाल शक्ति हो, अत यस्तो कोर शक्तिलाई नराम्रो कामको लागि कुनै पनि हालतमा नफसोस्, ड्रग्स र मद मदिराले नबिगारोस्, सुसाइड गर्नुको भाव कहिल्यै नआएको होस्, बरु सही पथमा आई संसारको सृजनामा उपयोग होस् भनी आग्रहका साथ हिँडिरहने एक बटुवा हुँ म। हिमाल, पर्वत, खोला, नाला, पोखरी, ताल सबै पवित्र ठाउँहरूको संरक्षण गरिनुपर्छ भन्ने अर्को उत्कट ध्यायका साथ हिँडिरहने एक बटुवा हुँ म। आमा बाबालाई साँचो माया गर्नुपर्छ, आमा बाबा नै भगवानको साँचो प्रतिमूर्तिहरू हुन् भनी आग्रह गर्दै यो छोटो जीवनमा खुसी जस्तो अरू ठुलो धन केही नै छैन, त्यसर्थ सबै खुसीले जिउने आशिष मिलोस् भनी भगवान समक्ष बिन्ती गर्दै खुसीको मार्ग फैलाउँदै देखाउँदै हिँडिरहने एक बटुवा हुँ म। करुणा भावको चस्मालाई सोच्नुपर्छ, बोल्नुपर्छ र जिउनुपर्छ भन्दै प्रेमको सर्वोच्चता माथिको उपासक पनि हिँडिरहने एक बटुवा हुँ म। यो चरणको अन्तमा सर्वधर्म नै मेरो धर्म हो, सारालाई आफ्नो परिवार सम्झिनु। सर्वधर्मको जय होस्, सिक्किम आमाको जय होस्, संसारको जय होस्। अब दोस्रो चरणमा मानव जीवनको क्षणिकताको सवालमा केही कुरा राख्ने अनुमति चाहन्छु। प्रिय आमा बाबा नानीहरू, सूर्यको उदय बिहान हुन्छ, साँझमा अस्ताइ जान्छ, मिरमिरमा फुल फुल्छ, उषामा ओइली झर्छ। त्यस्तै त हाम्रो जिन्दगी। आज धरतीमा हिँडिरहेका छौँ, भोलि नहुन सक्छौँ, सिमलको भुवासरी कुनै दिन हराइजानेछौँ। प्रियजन, केवल हामी मान्छे मात्र होइन, तर हामीलाई आश्रय दिने हाम्रो पृथ्वी अनि हामीलाई उज्यालो दिने सूर्य पनि कुनै दिन रहने छैन। हाम्रो अस्ट्रोनोमी र कस्मोलोजी साइन्स अनुसार सूर्यको सुरुवात लगभग 4.5 बिलियन इयर्स भएको छ अनि अरू 4.5 बिलियन इयर्ससम्ममा सूर्यको अन्त भइजानेछ, जसको मतलब हाम्रो सूर्यको आयु केवल अब आधा मात्र बाँकी छ। प्रियजन, 92% भन्दा ज्यादा हाइड्रोजनले बनेको छ हाम्रो सूर्य। हरेक सेकेन्ड 60 करोड टन जति सूर्यबाट हाइड्रोजनको ध्वस्त भइरहेको छ। 60 करोड टन। सूर्यले हामीलाई जो ताप दिइरहेको छ त्यो सूर्यमा भएको हाइड्रोजन ग्यास जलेर हो। अत एक दिन सूर्यमा हाइड्रोजन केही बाँकी रहँदैन, सबै जलिजानेछ। त्यसपछि रेड जाइन्ट हुँदै सूर्यको अस्तित्व पूर्ण रूपमा ध्वस्त भएर जानेछ। भनिएको छ, the sun currently halfway through with its main sequence. However, in 4 to 4.5 billion years, the sun's supply of hydrogen will get finished and it will transform into a red giant and will burn helium instead. It will eventually expand to over 30 times its present size, engulfing the inner planets, including Earth and Mars. हजुर, त्यतिखेरसम्ममा अर्थात् धेरै धेरै अगाडि नै हाम्रो धरती माता पृथ्वी पनि ध्वस्त भइसकेको हुनेछ। सो केवल हामी मान्छे र प्राणी जगत मात्र होइन, तर सारा नक्षत्रहरू, सारा ग्रहहरू, सारा ताराहरू जो देख्दैछौँ त्यो एक दिन रहँदैन आमा बाबा नानीहरू। यसर्थ मैले एउटा भजन लेखेको थिएँ, थोरै भजन हामी सुन्छौँ।